བོད་རྒྱལ་ལོ་2152 རབ་གནས་ཤིང་མོ་སྦྲུལ་ལོའི གནམ་ལོ་གསར་གསར་དུ་བཞད་པའི་དགའ་སྟོན་ལ་ཨ་ནི་འཚམས་འདྲི་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་ཡ་ཡིན། सम्पूर्णमा नमस्कार। आज भोइ ग्यालो तिब्बत विजय भएको वर्ष भनौँ न, अब लोसार त्यहाँबाट मनाएर आएको रहेछ। 2152 काठ स्त्री सर्पवर्ग सर्पवर्ष है हो। अनि यस आज चाहिँ ग्याल्पो लोसार। अनि देश विदेश तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, मलाई चिन्ने नचिन्ने सम्पूर्ण धर्म अनुयायीहरूलाई अनि आज लोसारको धेरै धेरै शुभ टासी देलेक भनेर शुभकामना दिन चाहन्छु। र अब यो आउने साल तपाईँहरूको दिनहरू शुभ रहोस्, मङ्गल रहोस्, अनि स्वास्थ्य, आर्थिक समृद्धि, सम्पूर्ण कुराहरू अनि शुभ मङ्गल होस्, राम्रो रहोस्, राम्रो होस् भनेर चाहिँ सबैलाई कामना गर्छु र त्यो सँगै विश्व शान्तिको लागि पनि कामना गर्न चाहन्छु। र अब आज नयाँ वर्ष हो र नयाँ वर्षको दिन चाहिँ एकदम तपाईँ हामी सबैको लागि एकदम महत्त्वपूर्ण हुन्छ। र यो दिनमा हामीले आफ्नो दिनको सुरुवातलाई एउटा शुभ कार्य, राम्रो हाम्रो बौद्ध संस्कार अनुसार चाहिँ एउटा हुन्छ नि पुण्यको कामबाट जोडिन सक्यो भने सम्पूर्ण विश्व शान्तिको लागि, जगत प्राणी हितको लागि चाहिँ अनि शुभ के भन्छ प्रार्थना हैन। अब हाम्रो बुद्ध धर्म अवलम्बीहरूले चाहिँ बिहानै अनि आफ्नो घरको छेसमहरूमा भगवानको थान भन्छ नि, अब हामीले पूजा गर्ने कोठाहरूमा चाहिँ अनि खाप्से लगायत अन्य खाद्य वस्तुहरू, खानेकुराहरू, विभिन्न सामग्रीहरू सजाएर चाहिँ अनि विश्व शान्तिको लागि, आर्थिक के भन्छ परिवारको सुख शान्ति, निरोगी दीर्घायु, सुस्वास्थ्यको लागि चाहिँ अनि कामना गर्ने चाहिँ एउटा प्रथा रहेको छ। र गुम्बाहरूमा चाहिँ अनि बिहानैबाट चाहिँ विश्व शान्तिको लागि र सम्पूर्ण प्राणीहरू दुःख सागरबाट मुक्त हुनुको लागि विभिन्न धार्मिक कार्यक्रमहरू गर्ने चलन रहेको छ है। त्यही कारण हाम्रो पहिलो दिन, लोसारको पहिलो दिन चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो दिन चाहिँ तपाईँ हामी सबैले विश्व शान्तिको लागि कामना गरौँ। सम्पूर्ण प्राणीहरू, मूल चाहिँ के हो भन्दाखेरि सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट मुक्त भएर बुद्धत्व प्राप्त गरून् भन्ने त्यो हिसाबले चाहिँ हामीले कामना गर्नुपर्छ र केही न केही पुण्यको कार्यमा जोड्नुपर्छ। र यसपालि कालो वर्ष है, अब लोनाक चाहिँ कसरी हुन्छ भन्दाखेरि लोको वर्षको पनि मेवा हुन्छ है। मेवा चाहिँ घुम्दै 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 आउँदाखेरि उल्टोबाट घुम्दै आउँछ, घुम्दै आउँदाखेरि चाहिँ अनि यसपालि मेवा निनाक परेको छ है। निनाक भनेको अब मेवा 9 प्रकारको मेवा हुन्छ मेवाको है। चिकर, निनाक, सुमदिङ, सिजाङ, आसेर, डुकर, दुमर, गेकर, गुमर भनेर 9वटा हुन्छ। त्यो मध्ये अब तल तल आउँदाखेरि चाहिँ अनि यसपालि मेवा कालो परेको कारणले, मेवा निनाक परेको कारणले अनि यसपालि कालो वर्ष भएको हो। र अर्को साल चाहिँ फेरि अनि चिक्कर एकदम सेतो वर्ष हुन्छ। त्यही कारण अब कतिको मनमा चाहिँ के प्रश्न, के अब जिज्ञासा आउँछ भन्दाखेरि अब यसपालि त केही पनि गर्न मिल्दैन होला भन्ने टाइपको हुन्छ नि। एउटा मान्छे भएपछि एउटा नम्पोक भन्छ नि हामीले, विकल्प, एउटा सोच, त्यसले गर्दाखेरि पनि अनि अन्य पुण्यको काममा पनि नजोड्ने त्यस्तो सम्भावना हुन्छ। त्यही कारण अब कालो वर्षमा चाहिँ तपाईँ हामीले अब सकेसम्म सचेत हुनुपर्ने चाहिँ केमा भन्दाखेरि एकदम हाम्रो जीवनकै महत्त्वपूर्ण कामहरू गर्दाखेरि, जस्तै विवाह भयो होइन, जस्तै घर बनाउने भयो, एकदम महत्त्वपूर्ण काम हुन्छ नि जीवनको, एकपटक अथवा एकदम कम न्यून रूपमा गरिने जुन कार्य छ त्यो कार्यमा चाहिँ अलिकति नजोडिएको, सकेसम्म नजोडेको राम्रो भन्ने कुरा मात्र हो। अब हामी पूजापाठ गर्नेदेखि साधना गर्ने, पुण्यको कामहरू सबै गर्न मिल्छ, त्यो गर्न नमिल्ने होइन है। अरू सामान्य कामहरू हामी सबै गर्न मिल्छ हो, त्यो हो। र अब त्यही हो, अब हाम्रो नयाँ वर्ष भनेर हामी खुसी हुन्छौँ, रमाइलो गर्छौँ होइन। नयाँ वर्ष आयो भनेर हामी एकदम खुसी हुन्छौँ। तर धार्मिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यति साह्रो खुसी भएर एकदमै के भन्छ मातिनुपर्ने त्यस्तो केही पनि देख्दैन। किन भन्दाखेरि हाम्रो जीवनको एउटा एक वर्षको आयु चाहिँ सकिएको छ है। यदि तपाईँ 60 वर्ष बाँच्दै हुनुहुन्छ भने तपाईँको एक वर्ष सकियो, अब तपाईँ 59 वर्ष मात्रै बाँकी छ हामीसँग। हो, धार्मिक दृष्टिकोणले हेर्दाखेरि प्रत्येक लोसार, प्रत्येक नयाँ वर्ष, प्रत्येक हाम्रो जन्मदिनहरू आउँदाखेरि यसरी हाम्रो आयुहरू घटिरहेको छ र मरणको नजिक हामी जाँदैछ। त्यो कुरा चाहिँ तपाईँ हामी सबैको मनमा राख्नुपर्छ र कसरी हुन्छ यो दिनलाई चाहिँ शुभ मङ्गल बनाउने, पुण्यको कार्यमा जोड्ने, अलिकति सम्पूर्ण प्राणीहरूको लागि बोधिचित्तको सङ्कल्पले कामना गर्ने हो। त्यसरी आफ्नो दिनलाई चाहिँ, दिनचर्यालाई चाहिँ बढाउन सक्यो भने, सुरुवात गर्न सक्यो भने चाहिँ धेरै अनि लाभदायक र प्रभावकारी देखिन्छ है। त्यो बाहेक अब हामी प्रायः जस्तो के हुन्छ, लोसार आयो भनेर मातेर जहाँ रक्सी चुरोट खाने, पुरै नाच्ने होइन, जुवा तास खेल्ने, अनेक के भन्छ दुष्कर्म भनौँ अथवा अनेक क्रियाकलापहरू गरिरहेको हुन्छ है। ठुल्ठुलो दाउहरू राखेर होइन, तास खेल्ने, जुवा खेल्ने। र त्यसले गर्दाखेरि चाहिँ अब आज त हामी केही क्षणिक त हामी खुसी भयो, तर त्यसले गर्दाखेरि भोलिको दिनमा धेरै दुःखहरू निम्त्याउन सक्ने हो, त्यो सम्भावना हुन्छ। त्यही कारण हरेक जीवनमा हरेक क्षणमा हामी होसपूर्वक अगाडि बढ्नुपर्ने एकदम महत्त्वपूर्ण हो। बुद्धले दिनुभएको शिक्षा पनि त्यो हो। जहिले पनि हामी होसमा आएर हिँड्नुपर्छ। के गरिरहेको छु, के बोलिरहेको छु, के सोचिरहेको छु, त्यो चाहिँ हामी होसमा आउनुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण हो। र तपाईँहरू सबैले आजको दिनलाई सुख शान्ति रूपमा चाहिँ मनाउनु होला है। अब लोसार भन्दैमा धेरै अत्याधिक जाँड रक्सी खाइदिने होइन, अनि त्यसले गर्दाखेरि अब आफ्नो शरीरमा नयाँ रोग थप्ने, अत्याधिक मासुहरू खाइदिने, त्यो अब त्यो एकदम हुन्छ नि, अब सुरुवात नै पापको कामबाट सुरु भएको जस्तो। अनि त्यसो गरेर अब अत्याधिक जाँड रक्सी खाइदिँदाखेरि अब त्यस्तै पऱ्यो भने बिरामीहरू, सुगर प्रेसरको बिरामीहरू, अलिकति अब खान नमिल्ने बिरामीहरू त अब आफ्नो प्राण पनि जान सक्छ नि त। हो, त्यही कारण एकदम सचेत हुनुपर्छ जीवनमा। अब लोसारलाई चाहिँ अनि त्यसरी शुभ मङ्गल विश्व शान्तिको लागि कामना गर्ने होइन, आफूलाई आफ्नो दिनलाई चाहिँ अनि अलिक पुण्यको कामबाट अनि सुरु गर्न सक्यो भने तपाईँको आउने साल अनि लोसार यो नयाँ वर्ष राम्रो हुनेछ भनेर चाहिँ तपाईँहरूले एउटा मेरो एउटा सुझाव सल्लाह मात्रै हो है। मैले जानेसम्म, मैले बुझेसम्म तपाईँहरूले सल्लाह सुझाव दिएको छु। त्यसरी नै तपाईँहरूको दिन अगाडि बढाउनु होला। सबैलाई फेरि पनि पूर्ण एकपटक ह्याप्पी लोसार, ह्याप्पी ग्याल्पो लोसार। तपाईँहरूको यो आउने साल सुख समृद्धि निरोगी सुस्वास्थ्य दीर्घायु अनि आर्थिक वृद्धि रहोस्, चाहेको सबै कामहरू पुरा होस् र जुन काममा हात हाले पनि त्यो कामहरू सफल होस्। र त्यो सफल हुनु नहुनु भनेको मेन हाम्रो कर्ममा भर पर्ने कुरा हो है। तपाईँ हाम्रो कर्म, तपाईँको कर्मले निर्धारण गर्छ, त्यो त त्यो तपाईँको पुण्यले निर्धारण गर्छ। त्यही कारण अनि आफ्नो जीवनमा दैनिक रूपमा प्रत्येक क्षण अनि पुण्यमा जोडिरहनु होला र मनलाई सधैँ शुद्ध राख्नु, कुनै प्रकारको अकुशल कर्म नगर्नु, जति सक्छ शरीर वचन मनले अनि पुण्य काम कर्म गर्नु र सधैँ शुद्ध मनले चाहिँ अनि शुद्ध विचार शुद्ध मनले अगाडि बढौँ। यस्तो गऱ्यो भने हाम्रो यसपालिको आउने साल पनि राम्रो हुनेछ, लोसार पनि राम्रो हुनेछ है। हस् त, धन्यवाद, thank you सबैजनालाई अनि happy Losar everyone, thank you.